तमुरमा त कत्रो बाढी आएको। घरभित्र चाहिँ के रहेछ? सर आयुषजीको चाहिँ के छ त भनाइ?
मेरो फोटो त खिचौँ न, फोटो पो खिच्नु त। एकछिन उठेर घुमाउँछु ल।
ए यहाँ त साह्रै बिग्रेको पो रहेछ त।
कहाँ गएको ल?
ए
कस्तो मिस्टेक भएको?
मिस्टेक होइन, पछाडिको नै फुट्यो,
होइन, यहाँबाट यस्तो लग्नु खोजेको यता बाङ्गीको नि। ला छिमेकी लाइटै गएछ नि,
साइड लाइट गयो नि।
साइड लाइट गएछ नि।
यो फेरि अर्को लिएको
अँ, यस्तो लग्नु खोजेको भएन नि।
ऊ तल लानु छैन, ऊ तल घुमाउनु
हँ? अन्त यस्तो लग्नु खोजेको त।
हिँड्ने गरेको चाहिँ कता त?
हँ? यस्तो लग्नु खोजेको यता बाङ्गियो त कन्ट्रोल।
अरू त फुटेन, त्यही लुकिङ ग्लास मात्रै,
अरू त अँ
यो साइड लाइट नि
त्यतिको त भइहाल्छ साधारण।
साधारण भन्दा भन्दै उताको गइसक्यो, यताको
के गयो? ए होइन, सिसा त फेर्नु पाइयो नि त।
यही मात्रै
यस्तोहरू स्केच भयो भने चाहिँ अलिक नराम्रो हुन्छ के, अलिकति मात्रै भेट्छ, खासै देखिँदैन।
भेटे जस्तो छ, भेट्यो नि।
यिनीहरू त फेरिहालिन्छ नि, यिनीहरू गयो यिनीहरू गयो भने चाहिँ अलिक समस्या हो क्या गाडीको। यिनीहरू त फेर्ने कुरा।
कस्तो छ यता तलको बाटो? यहाँ तलतिर छ
कता राम्रो नि, फिलिलो पिच हान्नुलाई कालो हानिसक्यो।
यो मात्रै। अनि कति अप्ठ्यारो बाटो लाग्यो त, यता जान्छ त। हरन बजाउँदै हिँड्न, एक साइड मात्रै हाल्यो बाटो। हिलो रहेछ, सिङ्गल जान, सिङ्गल जान।
ए लागि गयो नि, ढिलो जुत्ताभरि लाग्यो।
केही छ नि त हिलोमा।
बाटो त साह्रै डेन्जर हो। ए यसरी आउँछ अनि पानी।
ओह्रालो कति अर्थ होइन।
ए हेलो।
माछा रहेछ, यसको खाना भए त हुन्थ्यो।
चारो त अब यस्तै हो, त्यहाँ खास गरेर ल्याउ खाने रहेछ क्या।
चारो नै यस्तो ल्याउ खाने रहेछ नि।
यो सङ्क्रान्ति
कुन? ए उयो यो सङ्क्रान्ति बजार 800 सङ्क्रान्ति।
यहाँ तीर्थमहरू यता तीर्थमा यता 800 त्यता तीर्थमा उयो पार
ल ए
उयो त यो हात्ती पोखरीहरू सिमरा
तमुरमा त कत्रो बाढी आएको।
माछा त्यत्रो मान्छेभन्दा ठुलो निकाल्दैछ
आमा
ए सरी,
मान्छे अहिले पो आउँदैछ बहिनीहरू पनि।
के पार्क अरे यसको नाम?
सोलुङ पार्क
छोलुङ पार्क।
पोलेर हावाले।
खतरा देखिँदो रहेछ नि यहाँबाट त। यो चाहिँ छोलुङ पार्कको एकदम भाइरल घर है, सबैले फोटो खिच्ने ठाउँ यही हो। चाबी रहेछ। घरभित्र चाहिँ के रहेछ? यहाँनिर चाहिँ ढोलको ऊ रहेछ, लिम्बूको घर है। यो चाहिँ पुरानो खालको घरभित्र। अब चाहिँ जाउँ भाइरल घरभित्र। ल है, घर चाहिँ यस्तो छ है, दामी
यो घरको अनि लिम्बूको अनि पुरानो स्टाइलको घर,
लिम्बूको पुरानो स्टाइलको घर।
तर यो
पुरानो स्टाइलको यो 2052
भित्ता माटोको हुनुपर्ने, तर यो चाहिँ सिमेन्टको भयो होइन।
अब डिजाइन त त्यस्तै आएको छ नि, डिजाइन चाहिँ त्यही हो, तर अब यो सिमेन्टको लिम्बूको यो पुरानो घर स्टाइल, पहिलाको घर यस्तै हुन्छ।
तर सबै सिलाम साकमाको होइन।
त्यो उसमा चाहिँ खासमा त्यो देखाउनु खोजेको हो क्या, पहिलाको घर यस्तो हुन्छ भन्ने कुरामा नमुना बनाएको यो खास।
अनि सर आयुषजीको चाहिँ के छ त भनाइ?
मेरो फोटो त खिचौँ न, फोटो पो खिच्नु त।
यहाँको भ्यूहरू एकदम राम्रो छ, खुल्ला भएको बेला एकदम राम्रो देखिँदो रहेछ वरिपरि। यस्तो दामी। आज चाहिँ फेरि हामी ऱ्यान्डम कुदिरहेको थियौँ, यहाँ आइपुग्यो। मलाई उठा न,
अनि कहाँ जबरजस्ती बस्ने हो त नि, कहाँ उठाउनु सकिन्छ त? यस्तै हो,
घुमा घुमा, यताबाट हौ घुमाउने,
उल्टो घुम्दैछ होला हौ, यस्तो चाहिँ होला।
जता घुम्दैछ त्यता नघुमाएर के हो
एकछिन उठेर घुमाउँछु ल।
यसरी हो, हातले नै घुम्दैछ त यी।
घुम्यो अनि मतिरै त तानिरहेको छु।
तँतिर तान, मतिर त।
उफ
अन्त अनि
पहिला चाहिँ यहाँ पूजा पनि गर्थ्यो?
पूजा गर्थ्यो नि
पछाडि पूजा त अहिले पनि गरिन्छ नि माघ 1 गते।
समाम्बीहरू उनीहरूको पूजाआजा।
ए होइन, पहिला यो बनाउनुभन्दा अगाडि चाहिँ।
होइन, यो बनाउनुभन्दा अगाडि त गरिँदैन थियो।
ए ए ए पछि
यो समाम्बीहरूको यो पहिला सुरुदेखि नै उनीहरू यो पूजाआजा यो सायद समाम्बी टाढैबाट पनि आउँछ नि त, आफ्नो यो मेन यो अरे नि त समाम्बीहरूको होइन, मेन
हजुर, मेन भनेपछि यो 2055 माघ 1 गतेदेखि सम्पादको सबैको पूजा गर्ने ठाउँ।
काठमाडौँ भयो बाहिर उसबाट पनि।
घुम्नलाई यहाँनिर यस्तो बाटोहरू पनि बनाएको रहेछ, अनि फुलहरू पनि फुलेको त रहेछ, तर अलिकति कस्तो कस्तो भएको रहेछ। ठाउँ ठाउँ झारहरू सबै पलाएर यसरी वरिपरि घुम्ने ठाउँ रहेछ। वासरुमको पनि व्यवस्था रहेछ, त्यहाँ अगाडि चाहिँ वासरुम रहेछ। हाम्रो आयुष गुजी चाहिँ यहाँ, ए के पो, ए आयुषजी, सरी गु चाहिँ होइन।
आइसक्यो।